ए बाबा, ए बाबा, बवाल भयो, बवाल भयो, बवाल भयो। तिज त सकियो, तिजको भोज खाइयो, तर नेपाली फिल्महरूले तिजको भोज खाइसकेपछि पनि अझै डकारेको अवस्था छ। के छ स्थिति? ए बाबा, धमाका अझै चलिरहेको छ, डान्स अझै चलिरहेको छ, उल्का भइरहेको छ। कुन फिल्मले उल्का गर्यो त? विशेष गरी गत शुक्रबारदेखि रिलिज भएको चलचित्र माग्ने राजा र जनै हराएको मान्छेले आजको दिनसम्म आइपुग्दा सातौँ दिनमा पाइला टेकेका छन् र सातौँ दिनसम्म आइपुग्दा पुग्दै कति कलेक्सन भयो यिनीहरूको, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आजदेखि चाहिँ नयाँ फिल्म लगाइसकेको छ, कोसे ढुङ्गा। ए बाबा, कोसे ढुङ्गाले अब पूर्णबहादुरको सारङ्गीको रेकर्डलाई धरापमा पार्यो है भन्ने कुरा आएको छ। के छ? बवाल गर्ला, आगो बाल्ला, राँको बाल्ला, कस्तो होला त यसको धमाका? यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अलरेडी मैदानमा खेलाडी छन्, अलरेडी मैदानमा टाइगर छन्, यानि कि पल शाह। अब उनी पनि झुक्ने त कुरा भएन, उनले पनि आगो नबाल्ने त कुरा भएन। कस्तो भइरहेको छ यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न, तातो खबर आजदेखि रिलिज हुने फिल्मको बारेमा गरौँ। कोसे ढुङ्गा, कोसे ढुङ्गा के छ अवस्था? तपाईँ हेर्न जाने प्लान बनाउनु भएको छ कि छैन? आजको एडभान्स बुकिङको अवस्था कस्तो छ? कति कमाउला? प्रश्न पार्नुहोस्।
यस्तो छ कि कोसे ढुङ्गा फिल्म हेर्नका लागि म एकदमै आतुर छु कि, किन भन्दा यो फिल्मलाई चान्चुन निर्देशकले बनाएका छैनन्, पूर्णबहादुरको सारङ्गी बनाउने निर्देशकले, जसले चाहिँ इतिहास रचेको थियो।
आतुर ए
अब त्यस्तो निर्देशकले बनाएको फिल्म भनेपछि त अब टिजर ट्रेलर हेर्दै यार यो भयङ्कर रुवाउने खालको फिल्म हो। बन्डलका बन्डल टिस्यु लिएर जानुस् है, रुमाल पनि यति लिएर जानुस् कि यति लिएर जानुस् कि रुमाले डराओस्, नत्र भने फेरि तपाईँको आँसुको बर्सात हुनेछ। बुझ्नुभयो नि?
ए
यति रुनु हुनेछ तपाईँ, यति रुनु हुनेछ जस्तो लाग्छ यो फिल्म हेरेर।
है
र मैले आज बिहानको समय यो फिल्म हेरेर नपाए पनि आज बेलुकासम्म हेरेर लगभग आज बेलुका नभए भोलि बिहानसम्म यो चलचित्रको रिभ्यू हामीले ल्याउनेछौँ होइन। त्योभन्दा अगाडि यो चलचित्रको धमाका कस्तो होला त त्यसको बारेमा चर्चा गरौँ। आजको दिनमा विशेष गरी आज रिलिजको पहिलो दिनमा कोसे ढुङ्गाले कतिको बवाल गर्दैछ त होइन। विशेष गरी सुरक्षा पन्त र आर्यन सिग्देल यति बेला जोडीको रूपमा आएका छन्। बवाल होला त, साँच्चै नै धमाका होला त? एडभान्स बुकिङको अवस्था के छ? तपाईँहरूलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनके फ्लेक्समा एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु।
लो देखाउनुहोस् लो।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। ल हेर्नुहोस् है, सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ है। काठमाडौँमा के छ त हेर्नु त। भक्तपुरमा 11 बजेको एउटा रहेछ, खाली छ है। 2 बजेर 15 मिनटको अर्को रहेछ, हल्का फुल्का देखियो है त्यसमा है। छाया सेन्टरमा हेर्नुहोस् दुईवटा रहेछ, 12 बजेको र 2 बजेको। सिटी स्क्वायरमा हेर्नुहोस् है, 1 बजेको र 5 बजेको रहेछ।
ए
अब ठिकै ठिकै हल्का फुल्का देखिएको छ। आज रिलिजको पहिलो दिनमा एकदमै बवाल हुने अवस्था त हुन्न, किन भन्दा यो फिल्म पनि वर्ड अफ माउथले चल्ने फिल्म हो है। ल हेर्नुहोस्, लबी मलतिर अलिक बवाल छ कि बब्बाल छ है। लबी मलमा 11:15 को बब्बाल रहेछ, अर्को पनि बब्बाल हो। बब्बाल बब्बाल मिलेपछि त्यहाँ बब्बालै भयो। विराटनगरमा हेरौँ, विराटनगरमा, विराटनगर ल हेर्नुहोस्, ए आमा विराटनगर त पुरै खाएछ त कोसे ढुङ्गोल त, भेट डेन्जरै भएछ यार।
ए
बुटोलमा के हो
कोसे ढुङ्गा, कोसे ढुङ्गो।
कोसे ढुङ्गा?
ए म त ढुङ्गै ढुङ्गो रहेछ कि
नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा कोसे ढुङ्गोको हालत के छ,
सेतो।
सेतो। ल हेर्नुहोस् पुरै सेताम्मे। नारायणघाटको हेर्नुहोस्, नारायणघाटको के छ, नारायणघाटमा 3टा सो रहेछ है। ओहो, नारायणघाटमा डेन्जरै हानेछ नि त नि। ल हेर्नुहोस्, अरू चाहिँ छैन फेरि। बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा कोसे ढुङ्गाले कस्तो गरिरहेको छ, 12 बजेको एउटा रहेछ है। त्यसै गरी 6 बजेको अर्को रहेछ, दुइटै खाली खाली छन् है। यस्तै छ अवस्था।
तर एउटा कुरा के बुझ्नु भने नि, यो चाहिँ वर्ड अफ माउथ चल्छ क्या सर,
वर्ड अफ माउथले त डेन्जर चल्छ,
यसले रेकर्ड हान्छ क्या केही न केही चाहिँ।
रेकर्ड हान्छ, दर्शकले हनायो भने हान्छ।
सपोर्ट गर्नु पऱ्यो है।
विशेष गरी कोसे ढुङ्गा जस्तो फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ कि।
स्याङ्जाको सिन भएको फिल्महरू यो
हे सुरुवारीको सिन छ, खतरा सिन छ,
भने चाहिँ स्याङ्जाबाट को को हुनुहुन्छ होइन, जानुहोस् हेर्नको लागि, उर्लिन पऱ्यो।
उर्लिन पर्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ठिकै ठिकै छ होइन।
के हो सर?
आज रिलिजको पहिलो दिनमा अब मैले तपाईँलाई भनिहालेँ, यो फिल्म चाहिँ वर्ड अफ माउथले चल्ने फिल्म हो। पूर्णबहादुरको सारङ्गीको पनि रिलिजको पहिलो दिनमा खासै सो थिएन, दोस्रो दिनमा जम्मा 68वटा सो थियो। तर आफ्नै दममा आफ्नै पावरमा भारतीय फिल्महरूलाई चाहिँ होइन चटनी बनाएर बक्स अफिसमा राज गरेर सफल भएको थियो। अब यो फिल्मले को कोलाई चटनी बनाउने हो त्यो त बाँकी नै छ होइन, कतिको धमाका होला त्यो त बाँकी नै छ। आज पहिलो दिनमा चाहिँ त्यही हो, 20-25 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको बारेमा।
के छ माग्ने राजाको स्थिति प्रश्न पार्नुहोस्
होइन, माग्ने राजाले पनि उधुमै मचाएका छन्, माग्ने राजाले धमाका गरेका छन् यार।
है।
माग्ने राजाको धमाका देखेर होइन स्वयं माग्ने राजा डराएका छन् कि।
है,
ए माग्ने बुढा डरायो नि त नि, ऐनामा हेरेर आफूलाई देखेर डराउँछन्।
किन?
ए बाबा उनी पनि चान्चुन रहेनछ नि त, जे भए पनि होइन थोप्राले मात्रै सबै कुरो नहुँदो रहेछ होइन, थोप्राले मात्रै होइन, थोप्राइको कुरा गर्ने हो भने त लगभग लगभग रजनीकान्त भन्दा त ह्यान्डसमै छन् यार, होइन र? साउथका हिरो भन्दा त लगभग नम्बर 1 ह्यान्डसमै छन् नि, हो कि त? थोप्राकै कुरो गर्ने हो भने त माग्ने राजा माग्ने बुढाको थोप्रा पनि चान्चुन होइन है, धमाका हुन् र माग्ने बुढालाई पनि चान्चुन सोच्न हुन्न, बवाल गरेका छन्। माग्ने राजाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 3.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा कस्तो छ मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। के
ब्लकबस्टर हुन्छ क्या फिल्म त?
हिट चाहिँ स्योर हुन्छ सर, बुझ्नुभयो नि?
ओइ त्यो
ल हेर्नुहोस्, 5वटा सो छ भक्तपुरमा हेर्नु त, 11 बजे, 2 बजे, 3 बजे, 7 बजे, ए सबै हाउसफुल प्रायः जसो। ल हेर्नुहोस् है, हिजोको जस्तो क्रेज त अलि छैन, तर सुनभन्दा कम छैन, हराएमा डर छैन भनिन्छ नि, त्यस्तै जस्तो आज पनि अलिकति कम भए पनि बवाल छ है। छाया सेन्टरमा हेर्नुहोस् 11 बजे 3 बजे होइन अलिक खाली खाली देखिएको छ है। त्यसै गरी सिटी स्क्वायरमा हेर्नुहोस्, ल हेर्नुहोस् खाली खाली देखियो है।
त्यो अन the स्पटले भरिन्छ होला क्या सर?
अन the spot 1 बजेपछि उहाँको पनि धमाका डेन्जर हुन्छ नि त नि, 1 बज्न पर्यो।
एक बज्न पऱ्यो।
ल हेर्नुहोस्
ए कुरो त यस्तो हो।
विराटनगर, विराटनगर,
खोइ त विराटनगरमा त हिजो त बवाल थियो है।
बुटवल,
बटौली,
बटौली, बटौलीमा डेन्जर रहेछ है। ल नेपालगञ्ज, ए ल हेर्नुहोस् माग्ने बुढा 11:43को एउटा, 8:45को अर्को, दुइटै खल्लु छ खल्लु। नारायणघाटको हेरौँ, नारायणघाटको, नारायण घाट, ल हेर्नुहोस् त यामा 8वटा 7वटा बबाल छ है। सिजी मलमा डेन्जर रहेछ है। जस माग्नेको फिल्म बबाल छ कि, हेर्न चाहिँ पुरा एकदम मजा आउँछ कि,
कडकनाथ
कडकनाथ चल्ला हो नि। ल हेर्नुहोस् रजनीकान्त भन्दा ह्यान्डसम छन् यार। त्यही रजनीकान्तको फिल्म वा वा भनेर हेर्ने अनि हाम्रा माग्नेलाई चाहिँ हिरो भनन्, थोप्रा भन भनेर हुन्छ। थोप्रा भन त त्यो रजनीकान्त नै हुन्न नि होइन र, त्यसलाई हिरो किन भनन् त नि साउथले होइन?
अन्त हुन्न हुन्न।
थोप्राले मात्रै फिल्म बन्ने होइन नि त,
हो, थोप्राले मात्रै होइन, एक्टिङै चाहिन्छ।
एक्टिङै चाहिन्छ के, एक्टिङ नै चाहिन्छ। थोप्राले पनि जस अब केही काम चाहिँ गर्छ, बिना थोप्रा पनि हुन्न हिरो त होइन, तर पनि एक्टिङ चाहिँ पहिलो हो के। पोखरामा हेरौँ त, पोखरामा पनि दुईवटा रहेछ, 11 बजेको एउटा रहेछ खाली छ, 36को अर्को रहेछ त्यो पनि खाली छ होइन। अब के गर्नु र आजको दिनमा त्यही हो। अब यो चलचित्रले एकदमै उधुम त मचाउन सक्दैन होइन, त्यही हो। अब 20 देखि 30 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र मोहरको बारेमा। मोहरले कस्तो गरिरहेको छ, आगो बालेको छ कि छैन, प्रश्न पार्नुहोस्
यस्तो छ कि सर, मोहर भनेको यस्तो फिल्म होइन जो चाहिँ बक्स अफिसमा हिट भइसक्यो, अब मोहरलाई कसैले हल्लाउन सक्दैन।
है।
बरु माग्ने राजा जनै हराएको मान्छे कोसे ढुङ्गाको ग्यारेन्टी छैन कि हिट हुन्छ भनेर, तर मोहर हिट भइसक्यो। 2082 सालको होइन हिट फिल्म हो कि यो।
है
अहिलेसम्म 2082मा कुनै फिल्म हिट भएका छन् अहिलेसम्म, भविष्यमा होला नि तर अहिलेसम्म भएका छैनन्, यानि ग्यारेन्टी कुनै पनि फिल्मको छैन, तर मोहर हिट भइसक्यो।
होइन, उनको स्वेटर भयो त।
त्यही त नि, उनको स्वेटर पहिलो यो दोस्रो, यी दुईवटा चलचित्र हो नि हिट भएको, अरू चलचित्र त भएका छैनन् नि त। त्यसैले पनि मोहरलाई चान्चुन सोच्न हुन्न। र चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 5 करोड 5 लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रलाई पुरै थर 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 हल्लाउन सफल भएको छ। पल शाहले आफ्नो पावर देखाएका छन्। हुन त पल शाहलाई होइन पिन्जडाभित्र राख्ने कोसिस गरिएको छ, किनकि पल शाह टाइगर हुने त होइन, टाइगरलाई पिन्जडाभित्र राख्ने कोसिस गरियो। कारण के हो भन्दा हलमा सो कम गरियो। हलमा सो कम किन हुन्छ भन्दा बबाल एडभान्स बुकिङ भएन, हलमा दर्शकहरू गएनन् भने त्यो चलचित्रको सो कम गर्नु स्वाभाविक हो। तर हलमा धमाका हुँदा हुँदै किन सो कम? सो त बढाउनु पर्यो। फेरि नेपाली चलचित्रको काटेर सो बढाउनुहोस् भन्दिनँ मैले, तर भारतीय फिल्मलाई जुन सोहरू दिएको छ नि कट्टु हानेर चाहिँ यता पल शाहको फिल्मलाई दिन पऱ्यो कि। पाँच पाँचवटा सुपरस्टारहरूलाई खेदेका मान्छे हुने यार, खेदेका होइन, भारततिरै मिल्काइदिएका मान्छे हुन् जे भए पनि चान्चुन हुन् र यार।
है होइन होइन
एउटा दुईवटालाई सबैले गरेका थिए, तर उनले त पाँच पाँचवटा। रजनीकान्त त अहिले पनि सम्झिन्छन् रे, सपनामा पल शाहलाई देख्छन् रे तर्सेर।
है
ऋतिक रोशनको त्यस्तै छ, अरे बाबा ये नेपाल का छोकरा बहुत डेंजर है, ये पल शाह बहुत डेंजर है, अगर इसका फिल्म हलमा लगेगा ना तो हम नहीं जाएगा रे बाबा भन्छ रे पुरै।
है है त्यस्तै तपाईँले सुन्नुभयो
त्यस्तो मैले सुनेको त होइन, जस त्यस्तै भनेका होलान् भन्ने कुरो गरेको, बुझ्नुभयो नि।
ए
यो बहुत डेन्जर अरे बाबा भनेर पुरा रजनीकान्तले त्यही भन्छन् रे।
है
भनेपछि डेन्जर पल्साको पावर चाहन्छु नु भन्ने सोच्नु हुँदैन है। पल्साको पावर आजको दिनमा पनि बबाल छ। कस्तो छ, गफ लडाएको होइन, यसले गफै बढी लडाउँछ, यसले हावा गफ गर्छ भन्ने सोच्नुहुन्छ भने मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउँछु। एडभान्स बुकिङ आफै बोल्छ, म बोल्नै पर्दैन।
ल सर ल, सत्य सत्य कुरो बोल्नु है सर,
ल हेर्नुहोस् है, सत्य कुरो एकदम सत्य सत्य कुरो हो सर,
हचुवा नहान्नु नि फेरि।
होइन हचुवा त हान्दै हान्दैन सर। ल हेर्नुहोस् है, मैले ओपन गरेँ है, काठमाडौँको हेरौँ भक्तपुरमा। ल हेर्नुहोस् के, यो हचुवा हो सर, यो हेर्नुहोस् तिनवटा। ल हेर्नुहोस्, यो हावा हो, यो बुकिङ हावा हो भन्ने हो भने कोसे ढुङ्गाको भन्दा तपाईँको मोहरको बबाल छ। तर सो किन घटाइयो भन्ने कुरा मात्रै हो कि, हावा कुरो त हुँदै होइन नि। भारतीय फिल्महरूको हेर्नु त केही पनि छैन, मिल्काइयो फिल्मलाई, यस्तो गर्न भएन नि त।
विराटनगरमा नि त छैन,
बुटोलमा समेत मिल्काइयो के, यो त अलि अति बढी भयो के त।
जहाँ धमाका गरेको।
बुटोलमा यस्तो डेन्जर गरिरहेको थियो यार। नेपालगञ्जमा हेर्नु त एउटा सो दिएको छ जम्मा। ल हेर्नुहोस् बब्बाल छ। नाराघाटमा हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्ता मोडमा हेर्नुहोस्, बिर्ता मोडमा
खोइ ए आइ धमाका मचाएको ठाउँ होइन,
छैन, बिर्ता मोडमा नि फिल्म। ए धमाका मचाएको ठाउँ हो। दमौलीमा त फालिदिएछ नि, दमौलीमा कस्तो डेन्जर भइरहेको थियो। इटहरी, वीरगञ्ज फालिदिएछन् सबै वीरगञ्जमा। अनि पोखराबाट मिल्कायो कि के हो थाहा छैन, पोखराबाट मिल्कायो होला नि, एउटा रहेछ है। ल हेर्नुहोस् 2:15 को रहेछ, अब अलिअलि देखिएको छ। भनेपछि अब आजको दिनमा एकदमै उधुम मचाउने अवस्था त छैन होइन। यो चलचित्रले आजको दिनमा 3-4 लाख बराबरको ग्रस कलेक्सन गर्छ होला, तर यदि चलचित्रसँग भने जति सो भएको भए आजको दिनमा पनि करोडौँको व्यापार गर्थ्यो कि। तर के गर्ने रहेछ सर, अब सो नै छैन।
करोडौँ करोडौँ त गर्थेन सर,
करोडौँ नगरेर 50 लाख त गर्थ्यो नि त, त्यो पनि त गर्थ्यो नि त।
15, 20, 20-25 लाख गर्थ्यो।
20-25 लाख भनेको त चाहन्छु होइन नि त, 20-25 लाख के पैसा होइन सर, हो नि त होइन। यदि राम्रो सो दिएको भए हुन्थ्यो कि, तर सो छैन। अझै पनि एक दुईवटा सो भारतीय फिल्मलाई दिएको छ होइन, तिनीहरूलाई अब चल्दै नचल्ने फिल्मलाई किन दिने हो र? अब त्यसैले नेपाली फिल्मलाई दिनुपर्छ। नेपाली फिल्म पनि जुनले धमाका मचाएको छ त्यो फिल्मलाई बढी सो हुनुपर्छ। तर पल्साको फिल्मको अलिकति सो घट्दाखेरि चाहिँ थोरै चित्त दुखेको हो। पल्सा पनि बाघ हुन्, बाघलाई पिन्जडामा राख्न खोजेर बाघको धमाका कम हुँदैन है। बाघले पिन्जडा तोड्न सक्छ, बाघको गर्जनले सारा नेपाली चलचित्र क्षेत्र हल्लिन सक्छ, तर्सिन सक्छ। पल्सा डेन्जर हुन्, डेन्जर
सयो सयो सयो। अब हामी चर्चा गर्नु सोचेर जनै हराएको मान्छेको बारेमा। जनै हराएको मान्छे फेरि तात्न सुरु गर्यो अरे, के तातेको छ कि?
होइन। तात्न त सुरु गरे सर है, तात्न त सुरु गरौँ होइन। चलचित्र जनै हराएको मान्छेको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 1 करोड 20देखि 25 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
ए ए ए
धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आज के छ त? आज त बिहिबार हो, आज नयाँ फिल्म हलमा लागेको छ।
हजुर
साँच्चै नै जनैले के गरेको छ त? जनै लगाएको छ कि छैन हेरौँ है त।
लु देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस् भक्तपुरमा दुईवटा रहेछ है, हल्का फुल्का देखिएको छ है। ल हेर्नुहोस् सिटी स्क्वायरमा पनि तिनवटा रहेछ है, रातो त अलिअलि देखिएकै छ होइन। ल हेर्नुहोस् सिभिल मलतिर दुईवटा रहेछ, 2 बजेको एउटा रहेछ, 8 बजेको अर्को। लबी मलमा पनि तपाईँको एउटा रहेछ है, 12 बजेको खाली खाली छ है। राइजिङ मलमा पनि खाली खाली छ।
ए बाबा
भनेपछि आज त्यति पावर चाहिँ देख्न सकेला जस्तो छैन यो फिल्मको, होइन र? ल हेर्नुहोस्, ल हेर्नुहोस् है, बुटोलमा 3 बजेको एउटा छ है। ल हेर्नुहोस् यस्तो छ अवस्था है। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा 3 बजेको एउटा छ। यस्तै हो, अब के गर्ने त होइन र? नाराघाटमा हेरौँ, नाराघाटमा तिनवटा रहेछ है। नाराघाटमा केही गर्छ है, केही गर्छ फिल्मले, केही गर्छ कि भन्ने लागेको हो, तर पनि अलिकति अवस्था गम्भीर देखिएको छ। रुवाउने फिल्म सबै चल्दैनन्, हर धोती पेन्नेवाला गान्धी नै हो त भन्ने अवस्थामा यहाँ पुगेको देखिएको छ। दमौली, ल हेर्नुहोस् 3 बजेको छ है दमौलीको पनि। ल हेर्नुहोस् यस्तो छ अवस्था है। इटहरीको हेरौँ, वीरगञ्जे, पोखरामा एउटा त होला नि यार, एउटै रहेछ, 3:15 को एउटा रहेछ है। ल हेर्नुहोस् यस्तो छ अवस्था। अब आजको दिनमा त्यही हो, एकदमै धेरै उल्का हुने अवस्था त छैन होइन, त्यही 15-20 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यही भन्न चाहन्छु, आजको दिनमा विशेष गरी तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ। यदि तपाईँहरू सुपरस्टार नायक पल शाहको फ्यान हुनुहुन्छ भने ह्यासट्याग पल शाह लेख्नुहोस्। यदि तपाईँहरू होइन आरएन सिगदेलको फ्यान हुनुहुन्छ भने ह्यासट्याग कोसे ढुङ्गा लेख्नुहोस्। यदि तपाईँहरू विजय बरालको फ्यान हुनुहुन्छ भने ह्यासट्याग जनय हराएको मान्छे लेख्नुहोस्। यदि तपाईँहरू माग्नेको फ्यान हुनुहुन्छ भने ह्यासट्याग माग्ने राजा लेख्नुहोस्। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.